सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति मस्यौदामा संविधानमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गगन थापा। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता तथा सभासद पनि हुनुहुन्छ। उहाँसँग आज म दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। नम्बर 1, मस्यौदा आयो, त्यो मस्यौदा उप कतिपय मानिसको आलोचना पनि छ, कतिपय अलिक उत्साहित पनि भएका छन्। यो मस्यौदा उप एज एउटा पपुलर युवा नेता नेपाली काङ्ग्रेसको, मैले किन यस कारण पनि यो जोड दिइरहेको छु भने काङ्ग्रेसको महाधिवेशनमा सर्वाधिक लोकप्रिय मत अर्थात् सबभन्दा बढ्ता मत उहाँलाई प्राप्त भएको थियो र युवा पङ्क्तिमा गगन थापा लोकप्रिय पनि हुनुहुन्छ। त्यसैले यो विषयमा उहाँको राय के रहेछ प्रथम मस्यौदा उप, यो विषय पनि म उहाँसँग कुरा गर्नेछु भने त्यसपछि नेपालको समसामयिक विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, यो दुई विषयलाई म केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले फर्स्टमै यो जो मस्यौदा आयो नि, प्रथम मस्यौदा, यस उप तपाईँको केही राम्रा पक्ष जे जति तपाईँले हेर्नुभएको छ पछिल्लो अवस्थामा, तपाईँ नेचुरल्ली त्यो हेर्नु पनि भयो होला, त्यस उप तपाईँको धारणा पाउन अनि त्यसपछि म थप काउन्टर रेज गर्छु, प्लिज।
संविधानको प्रारम्भिक मस्यौदा खास गरिकन नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत माओवादी, मधेसको दलको पनि समझदारीमा यो मस्यौदा आइसके पछाडि मस्यौदाभित्र के छ भन्नेमा जानुभन्दा पहिले यो मस्यौदाले नेपालको राजनीतिलाई कहाँ लिएर गयो भन्ने एउटा महत्त्वपूर्ण कुराबाट सुरु गर्नुपर्छ भन्ने ठान्छु। तत्कालको लागि त्यसले संविधान सभाबाट संविधान निर्माण गर्ने बाटोमा लिएर गयो, त्यो आफैमा महत्त्वपूर्ण छ। तर यो तत्कालिक कुरा मात्र होइन। एकीकृत माओवादीले अहिले जे कुरालाई स्वीकार गरेर संविधानको मस्यौदा तयार भएको छ, यसले नेपालको राजनीतिमा गएको 7 दशकदेखि नेपालको हिँड्ने राजनीतिक बाटो के हुने होला भन्ने जुन एउटा खालको एक प्रकारको एउटा घर्षण सङ्घर्षको जुन अवस्था थियो, डेमोक्रेसी हो कि डेमोक्रेसीको अरू विकल्पहरू छन्। डेमोक्रेसी भनेपछि म यसको व्याख्या केही गर्दिनँ, संसारभरि हामीले प्रचलनमा रहेको एउटा शासन व्यवस्था भनौँ, यस्तै खालको हो कि योभन्दा अरू कुनै वैकल्पिक शासन व्यवस्था हुन्छ भनेर जुन विभिन्न खालका अभ्यासहरू भए, प्रयोगहरू भए वा त्यसको आकाङ्क्षाहरू राखियो, त्यो सकियो। अब नेपालको बाटो भनेको डेमोक्रेसीको बाटो। अब जति पनि अहिले छलफल गरिरहेका छौँ, मस्यौदामाथि छलफल, बहस, यो भएन त्यो भएन, तानातान, त्यो सबै डेमोक्रेसीभित्रका विकल्पहरू हुन्। त्यो भित्रका हामी त्यहाँ त्यसको अन्तर्वस्तुमा यो यसको ठाउँमा यो, यसको ठाउँमा यो हुनुपर्छ भनेर तानातान बहस गरिरहेका छौँ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यो कुरा नेपालको राजनीतिमा एक प्रकारले यो टुङ्ग्यो होइन, एउटा यो कुरा। दोस्रो कुरा, अब यो संविधानको मस्यौदा, यो हो नै मस्यौदा, त्यसैले यो पूर्ण किन भएन भन्यो भने यो हो नै मस्यौदा, त्यसैले यो पुरा छैन। यो मस्यौदाभित्र हामीले मूलत यसका दुईवटा तिनवटा कुराहरू मात्र यसलाई हेरौँ। अघि भनेको जस्तै एउटा अब नेपालको शासन व्यवस्था लोकतान्त्रिक शासन व्यवस्था हो भनेर भनेपछि लोकतान्त्रिक शासन व्यवस्था सञ्चालन गर्नको लागि संविधानभित्र के के कुरा रहनुपर्छ त? स्वतन्त्रताको, समानताको देखि लिएर जति पनि कुरा डेमोक्रेटिक कन्स्टिट्युसनले बोक्नुपर्ने हो ती सबै कुराहरूले बोकेको हुने नै भयो, त्यो कुरा छँदैछ। त्यस पछाडि दोस्रो कुराले के गर्यो भने हामीहरूकोमा जहाँ हामी खास गरी मूलत समानताको हकको सन्दर्भमा यसले केलाई सैद्धान्तिक हिसाबले समात्यो भने हामी औपचारिक समानतामा विश्वास गर्दैनौँ वा हाम्रो राज्यको उद्देश्य औपचारिक समानतामा सीमित भएर पुरा त्यहाँ मात्र सीमित भएर रहन सक्दैन। हाम्रा जुन सर्वोपरि हाम्रा उद्देश्य र आकाङ्क्षाहरू छन् त्यसलाई पुरा गर्नका निम्ति राज्यले कुन सैद्धान्तिक धरातलमा टेकेर आफ्ना कार्यविधिहरू अगाडि बढाउँछ भने त्यो भनेको चाहिँ औपचारिक समानताको धरातल होइन, हामी त्यसलाई सारवान समानता भनेर जसलाई भन्छौँ त्यसमा टेकेर अगाडि बढाउँछ भन्ने आधारमा यसले आफूलाई आधार बनायो। तेस्रो भनेको नेपालको विविधतालाई यसले एक्नोलेज गर्यो। नेपाल भनेको विविध भाषा भएको, धर्म भएको, जाति भएको, यो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक यो एउटा यो राष्ट्र हो। त्यसैले यो त्यसको सबै रिफ्लेक्सन केमा हुनुपर्छ भने राज्य सञ्चालनका निम्ति हामी जे गर्छौँ नि, हामी निर्वाचन प्रणाली बनाउला, हामीले संसद कस्तो बनाउने, सरकार कस्तो बनाउने, न्यायपालिका कस्तो बनाउने, सबै कुरामा के को रिफ्लेक्सन छ भने हामीले गरेको जुन एक्नोलेज गऱ्यौँ, हामीले स्वीकार गऱ्यौँ कि हाम्रो देश यो हो, त्यसको रिफ्लेक्सन हामीले त्यहाँ लिएर आउन खोज्यौँ। त्यसको सेरोफेरोमा गएर संविधानको यो मस्यौदा तयार भएको छ। तर यो संविधानको मस्यौदा योभन्दा अत्यन्त अहिले जसरी यसका बारेमा टिप्पणीहरू भएका छन्, केही राजनीतिक कुराहरू छोडेर त्यसको बारेमा अहिले छलफल होला पक्कै पनि। निर्वाचन प्रणालीको बारेमा ठुलो छलफल छ, शासकीय स्वरको बारेमा ठुलो छलफल छ, धर्मको बारेमा ठुलो छ। अहिले पछिल्लो समयमा यी तिन चारवटा यी त मूलभूत राजनीतिक विषयहरू नै भए होइन, अथवा मूल विषयहरू नै भए। यो विषयभन्दा बाहेक अरू जति पनि विषयहरूमा त्यसले टिप्पणी भएको छ नि, प्रस्तावना योभन्दा राम्रो हुन सक्थ्यो, भाष्य यसो हुन सक्थ्यो, यति धेरै त्रुटिहरू औँलाइएको छ जुन छ नै यहाँ, ती सबै कुराहरू चाहिँ यसलाई हामी नहुने गरिकन बाहिर लिएर आउन सक्थ्यौँ। हामीले गरेको अस्वाभाविक हतारो, हामीले
हो, त्यो किन केले त्यो समस्या पैदा गर्यो जसको कारण यो विवाद भयो?
यस्तो छ, एउटा खालको अस्वाभाविक हतारो चाहिँ अहिले पनि छ। जस्तो यो संविधानको यो प्रारम्भिक मस्यौदाको यो जुन दस्तावेज हामीहरू म यो मस्यौदा समितिमै रहँदै गर्दाखेरि के भयो भने पहिलादेखि नै अघिल्लो संविधान सभाको समितिले काम गरेको बेलादेखिका दस्तावेजहरू संविधान सभा हुँदै हुँदै सर्दै यो संविधान सभामा आयो। यो संविधान सभामा पनि विभिन्न चरणमा छलफल हुँदै हुँदै मस्यौदा समितिमा गयो। त्यो मस्यौदा समितिमा पनि विभिन्न चरणमा छलफल भएर के भनियो जहिले पनि भने यसमा भाषा मिलेन, वाक्य गठन मिलेन, यसमा राखिएको तरिका मिलेन, यो कुराहरू बाज्यो, रिडन्डेन्ट भयो, थुप्रो कुराहरू भन्दै गर्दा सधैँभरि के भनियो जहिले पनि हामीले के भन्दै आयो भने अहिले जस्तो छ त्यसो राख्न दिउँ, अन्तिममा दफावार छलफल हुन्छ, शब्द शब्दमा छलफल हुन्छ, त्यतिखेर मिलाउने भन्दै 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 गइयो। तर अन्तिममा जब यो तयार भएर आयो नि, अब दफावार छलफल हुन्छ, अब यसमाथि चाहिँ यो भित्र सघन छलफल हुन्छ भनेर भनेको बेलामा चाहिँ यस्तो अस्वाभाविक हतारो गरियो कि यो चाहिँ अब आज 3 घन्टाभित्र यसलाई पास गर्नै पर्छ। तपाईँले जसले पढ्नु भएको छ पढ्नु भएको छैन, जसले जसले पढ्नु भएको छ 3 मिनटमा आफ्नो कुरा राख्नुहोस्, चित्त नबुझेको कुरा लेखेर दिनुहोस्, हामी यसमा एनेक्समा हालेर पठाउँछौँ भनेर यसरी यसलाई त्यहाँबाट पारित गराइयो। यो पारित गराइसके पछाडि भनेपछि म संविधान सभाको सदस्य भएको हुनाले गर्दा, यो समितिको सदस्य भएको हुनाले गर्दा मेरो नैतिक जिम्मेवारी, त्यो दायित्व मैले वहन गर्नुपर्छ। तर त्यहाँभित्र व्यवहारिक कुरा गर्ने हो भने फेरि यो संविधानको मस्यौदामा जहाँनिर गएर हामीले छलफलको त्यो वाञ्छनीय थियो, जहाँबाट हामीले गर्नु पर्थ्यो, त्यो ठाउँमा गएर यसलाई स्टप गरियो र यसलाई त्यसरी लिएर आइयो एउटा। अनि योसँग जोडेर अहिले तपाईँको प्रश्न यससँग ठ्याक्कै जोडिन्छ, के देखियो भने यो पहिलो मस्यौदा तयार गरेर जब जसलाई हामीले पारित गरेर पठायौँ त्यो मस्यौदामा के थियो भन्दा सङ्क्रमणकालीन व्यवस्थामा स्थानीय निर्वाचन 6 महिनामा गर्ने भन्ने थियो। अनि संविधान जारी भएको 1 महिनाभित्रमा संसद बोलाएर राष्ट्रपति र प्रधानमन्त्रीको निर्वाचन गर्ने भन्ने थियो। तर यो संविधानको मस्यौदा जसरी हतार हतारमा पास गरियो र एक दिन दुई दिन फेरि यसलाई साफ गर्ने भनेर, भाषा मिलाउने भनेर जुन राख्यो, यो संविधानको मस्यौदा जुन मेरो हातमा पर्यो संविधान सभामा परेको बेलामा यसमा 5-6 वटा कुरा यसलाई फेरेर लिएर आइयो।
त्यो कसरी त्यो भयो?
त्यो फेरेको के थियो भने हामीले त यसलाई त त्यहाँबाट पारित गरेर पठायौँ, केही भाषाका त्रुटिहरू मिलाउने भनेर भनेको थियो। तर फेरियो के भने चाहिँ मूल कुरा जस्तो त्यो सङ्क्रमणकालीन व्यवस्थामा स्थानीय निर्वाचन 6 महिनामा गर्ने भनेको त्यसलाई हटाइयो।
मूल कुरा के फेरियो?
त्यसको ट्रेड अफ केसँग भयो भने त्यो 1 महिनाभित्रमा प्रधानमन्त्री बनाउने भन्ने जुन कुरा थियो त्यसलाई हटाएर 7 दिनभित्रमा बनाउनेमा लिएर आइयो। भनेको संविधान यसले के देखायो भने संविधान जारी भएको 7 दिनभित्रमा नेपालमा नयाँ प्रधानमन्त्री नेपालले पाउँछ वा संसदमा नयाँ प्रधानमन्त्रीको लागि निर्वाचन हुन्छ। अब त्यसले आशंका गर्ने ठाउँ हामीलाई कहाँ दियो, अहिले पनि दिइरहेको यो सबै अस्वाभाविक हतारो किन छ त भन्दा त्यो सङ्क्रमणकालीन धारामा रातारात गरिएको परिवर्तनसँग जोडिएको छ। संविधान जसरी भए पनि फास्ट ट्र्याकबाट, सुपर फास्ट ट्र्याकबाट जे जे भनिएको छ अहिले यसमा अलिकति पनि धैर्य त राख्नु हुँदैन। अहिले यो चरणमा हामीले अब टुङ्ग्याइहाल्नुपर्छ। 5 दिनमा 7 दिनमा भनेको अस्वाभाविक हतारो केसँग जोडिएको छ त भन्दा हामीलाई आशंका गर्ने ठाउँ दियो होइन कि त्यो चाहिँ संविधान जारी भएको एक हप्ताभित्र नयाँ प्रधानमन्त्री बनाउने कुरासँग जोडियो। त्यस कारणले गर्दा अघि म त्यही कुरामा फर्किन्छु, यो मस्यौदा ती अघि भनेका अघि मैले जुन 5-6 वटा कुराहरू भने त्योभन्दा बाहेकका विषयहरूमा हामीले समय लिएर यसलाई योभन्दा धेरै फरक ढङ्गबाट प्रस्तुत गर्ने अस्तिको एउटा मौका गुमायौँ। तर केही छैन, यो आयो, यो अहिले खारियो, यति धेरै यसलाई ठोकठाक भएको छ होइन, यसलाई यो भित्र यति धेरै नयाँ कुराहरू आएका छन्, मानिसहरूले यति धेरै कुरा बताउनु भएको छ, अब के गर्ने भन्ने कुरा हो। अब हाम्रो मेरो कुरा अथवा म लगायत मलाई लाग्छ अरू पनि थुप्रै साथीहरूको कुरा भनेको हजारौँ हजार नरनारीहरूले यसमा भाग लिएर छलफलमा भाग लिएर यो विषय यहाँ बढिसकेपछि अब हामीले संविधान सभामा यसलाई फकत एउटा औपचारिकता, हिजो आज हामीले बुझायौँ हाम्रो सुझावहरू, काठमाडौँमा म जुन ठाउँमा खटिएको थिएँ त्यहाँको सुझावहरू हामीले बुझायौँ। अब त्यो पोका लगेर कुनै ठाउँमा लगेर राख्यौँ, सामान्य हामी औपचारिकता पुरा गरेर 2 दिनभित्र संविधान सभाको बैठक बोलाएर 3 दिनमा संविधानको टुक्रा टुङ्ग्याउँछु भन्ने हिसाबले गयौँ भने त्यो यो प्रक्रियाको अवमूल्यन पनि हो। अस्ति नै मस्यौदा बनाउने बेलामा जुन गल्ती गरेको त्यो गल्तीको अर्को ढङ्गले पुनरावृत्ति पनि हो। किन अहिले मलाई लाग्छ अब हामीले केही बेर अडिनुपर्छ, रिफ्लेक्सन गर्नुपर्छ।
त्यो जनताले जो मत जाहेर गरे नि 4 र 5 गते, त्यसमा डिफ्रेन्ट एङ्गलबाट फरक फरक खालको त्यो विचारहरू आएका छन्। त्यो मतलाई, त्यो भावनालाई त्यो कदर हुन्छ, कदर हुन्छ भनेर कसरी बुझ्ने?
यस्तो छ,
जसरी 16 बुँदे सहमति भएको 4 दलबीच पहिले नै त्यस अनुरूपकै संविधान जारी गर्ने भनेर अलरेडी नेतृत्व पङ्क्ति बारम्बार बोलिरहेछ। यहाँ एउटा आकर्षणको केन्द्रबिन्दुमा पनि हुनुहुन्छ कि पार्टीको युवा पङ्क्तिको लोकप्रिय नेता, तपाईँको दृष्टिकोणमा गरिनुपर्छ के बताइदिनुहोस् त।
जस्तो यस्तो छ, जस्तो म 5-6 वटा बुँदामा सरसट भन्छु। जस्तो प्रस्तावना भनौँ, प्रस्तावनामा हामीले यो विषय राखिनुहुन्छ, यो विषय राखिनु हुँदैन भनेर जसरी बहस गरिरहेका छौँ, मलाई लाग्छ प्रस्तावनाका सन्दर्भमा हामी पहिला त्यसलाई एउटा सैद्धान्तिक चुरो पक्राउनुपर्छ। प्रस्तावनामा हामी अमूर्त कुराहरू राख्छौँ, एब्स्ट्र्याक्ट कुराहरू राख्छौँ, तर प्रस्तावनामा कुनै पनि पार्टीसँग जोडिएका पार्टीका निजी विचारहरू, राजनीतिक विचारहरू वा सामाजिक आर्थिक ढाँचाहरू राख्दैनौँ। कुनै पनि खालको एम्बिगियस कुराहरू राख्दैनौँ। जुन कुरा एब्स्ट्र्याक्ट छ त्यो कुरा राख्छौँ भनेर भन्यो भने प्रस्तावना छोटो हुन्छ, मिठो हुन्छ, यो प्रस्तावनाको बारेमा उठेका कुराहरू सकिन्छ। त्यसपछि विषय आउँछ, केसँग जोडिएको विषय आउँछ, जोडिएको आएको सबैभन्दा बढी अर्को छलफलमा आएको विषय भनेको नागरिकताको विषय। नागरिकताको विषयका सन्दर्भमा जो मानिसहरू यसमा नागरिकहरू नागरिकताको यो विषय एकदम कठोर हुनुपर्छ, राष्ट्रियतासँग जोडिएको विषय छ भनेर भनिराख्नु भएको छ, हामी अनुदार हुनुपर्छ भनिराख्नु भएको छ। म उहाँहरूको मतको सम्मान गर्छु। उहाँहरू आखिर नेपाल बिगार्ने भत्काउने कुरा त केही पनि गरिराख्नु भएको छैन।
आमा र बुवा भन्ने एउटा ल्याङ्ग्वेज छ, अर्को चाहिँ आमा वा बुवा भन्ने प्रयोग हुनुपर्छ भन्छ, अर्को ज्वाइँलाई विदेशी जो नेपाली ज्वाइँलाई नागरिकता दिने विषय छ।
म त्यसमा आउँदैछु, होइन, म त्यसमा आउँदैछु,
यो विषय अलिकति विवादको विषय।
होइन, म यसमा आउँदैछु। मलाई के लाग्छ भने म उहाँहरूको मतको सम्मान गर्छु, तर जुन कुरा प्रशासनिक कुरा हो, जुन कुरा भोलि हाम्रो शासनसँग जोडिएको, हाम्रो गभर्नेन्ससँग जोडिएको छ, होइन, जुन कुरा हाम्रो प्रशासनिक कामसँग जोडिएको छ, त्यसको त्यो काम हामी गर्न सक्दैनौँ। हाम्रो शासकीय लाचारी लगेर त्यसको हल हामीले संविधानमा खोजेर हुँदैन। नेपाली आमाबाट जन्मिएको, बाबु छोडिदिनुहोस्, आमाबाट मात्र जन्मिएको जो छ बाट मात्र नागरिकता दिने कुरालाई लगेर हामीले केसँग जोड्यौँ भने हाम्रो सिमाना खुल्ला छ, होइन, हामीहरू कहाँ चाहिँ गलत मानिसहरूले नागरिकता लिन सक्छन्, यो हुनसक्छ त्यो हुनसक्छ भनेर जसरी हामी छलफल गरिरहेका छौँ, होइन, अथवा हाम्रो वैवाहिक अङ्गीकृतको सन्दर्भमा पनि पुरुषले को सन्दर्भमा एउटा व्यवस्था, महिलाको सन्दर्भमा एउटा व्यवस्था, सबै कुरा केले भइरहेको छ, खुला भएर कुरा गऱ्यो भने हामी के सोचेर कुरा गरिरहेका छौँ, हाम्रो सिमाना खुला छ, हाम्रो व्यापारी वारिपारी चल्छ, यो सन्दर्भमा यसको चाहिँ गलत प्रयोग हुन्छ कि भन्ने जुन डरबाट हामी गरिरहेका छौँ। एउटा त हामी एउटा सिमानासँग जोडेर यसरी मात्र कुरा गऱ्यौँ भने हामी एउटा सिङ्गो समुदायको अपमान गरेको ठहरिन्छ, अविश्वास गरेको ठहरिन्छ, जुन गलत छ एउटा। दोस्रो कुरा, भोलि यो त सबै हाम्रो शासनसँग जोडिएको कुरा, हामी भोलि कसरी शासन गर्छौँ, हामी भोलि गएर कानुन कसरी बनाउँछौँ, प्रशासन कसरी चलाउँछौँ भन्ने कुरा हामीले त्यो कमजोरीबाट डराएर संविधानमा नागरिकताको अनुदार व्यवस्था गर्ने होइन। संविधानमा हामी आमा वा बुबा चलन चल्तीमा भनिएको र योभन्दा बाहेक अरू पनि कुराहरू छन्, वैवाहिक अङ्गीकृतका सन्दर्भमा छन्, अरू विषयहरूमा छन्। मलाई लाग्छ यसका सन्दर्भमा जति पनि अलमलहरू छ, जति पनि कन्सर्नहरू देखिएको छ, त्यसको हल संविधानको धारामा होइन, भोलि त्यसलाई हाम्रो शासकीय क्षमतासँग जोडेर खोज्नुपर्छ। दुई, तेस्रो कुरा निर्वाचन प्रणालीसँग
मैले यसैमा जोड्दै, त्यो अङ्गीकृत जो नागरिक हुन्छ नि, त्यो हाम्रो देशको शासक र प्रशासक हुन पाउने कि नपाउने?
यस्तो छ, हामीले त्यसको सन्दर्भमा हामीले अङ्गीकृत भएको जस्तो यसरी हेरौँ है, हाम्रो नेपाली पुरुष वा नेपाली महिला जोसँग विवाह गरेर अङ्गीकृत नागरिकता पाएको अवस्था भए तापनि एउटा ठुलो भ्रम के फैलाएको पाइयो भने बच्चा जन्मिएको बेलामा बाबु वा आमा नेपाली नागरिक छ भने जन्मिएको बच्चा के हुन्छ? वंशज हुन्छ। दुईवटा अङ्गीकृत छ भने पनि जन्मिएको नेपालमा जन्मिएको बच्चा के हुन्छ? वंशज हुन्छ। दुईवटा, एउटा वंशज एउटा अङ्गीकृत छ भने त वंशज भइहाल्छ। भनेपछि हाम्रो सन्दर्भमा हामीले अहिले छलफल गरेको विषय कोसँग जोडिएको विषय हो भन्दा जम्मा कोसँग जोडिएको विषय हो भने नेपाली पुरुष वा नेपाली महिलाले विवाह गरेर अङ्गीकरणबाट नागरिकता प्राप्त गरेको केही मानिसहरूको बारेमा छलफल गरेको कुरा हो। तर अहिले ठुलो रेजिस्टेन्स यसमा किन देखियो भने ठुलो भ्रम नियोजित राजनीतिक प्रयोजनले के फैलाइएछ नेपालको सर्टेन क्षेत्रमा भने नेपाली पुरुष छ, विदेशी महिला बिहा गरेको छ भनेको महिलाको अङ्गीकृत नागरिक भयो, यसबाट जन्मिएको बच्चाको नागरिकता पनि अङ्गीकृत हुन्छ। अनि त्यो अङ्गीकृत नागरिकता बोकेको मान्छेलाई शासन प्रशासनको तपाईँले भनेको यो ठाउँमा जान बन्देज लगाएको छ भनेपछि त त्यो नेपाली पुरुष र अङ्गीकृत भएर भएको नेपाली महिलालाई के लाग्ने भयो भने ए हाम्रो छोराछोरीको नागरिकता अङ्गीकृत भएर उनीहरू चाहिँ एउटा फुल फ्लेजेड नागरिकले प्राप्त गर्ने अधिकार नपाउने कुरा भन्ने कुराबाट अहिले आएको धेरै जसो जति पनि यो कुराहरू आएको छ योसँग जोडेर आएको छ। त्यसै मलाई लाग्छ के भने हामीले वैवाहिक अङ्गीकृतलेबाट प्राप्त गर्ने कतिपय कुराहरू कुन कुन ठाउँमा जान नपाउने कुरा संसारका धेरै देशहरूमा यो व्यवस्था भएको हामीहरू पाउँछौँ। हाम्रो सन्दर्भमा हुन्छ, केही न केही कुराहरू हुन्छ। हामी नेपालको राष्ट्रपति हुन नपाउने, नेपालको प्रधानमन्त्री हुन नपाउने, नेपालको यो त्यो भन्ने कुरा केही बन्देजहरू हुन्छ। अमेरिकामा पनि हामी हेऱ्यौँ भने अमेरिकामा जन्मिएको मानिसले मात्र अमेरिकाको राष्ट्रपति बन्न पाउँछ। यस्ता थुप्रै प्रावधानहरू छन् र नागरिकतासँग जोडेर आएका हुन्छन्। हाम्रो सन्दर्भमा पनि हुन्छ। खालि के कुरा हो भने नागरिकताको आधार विभेद हुनुहुन्न, मैले नागरिकताको आधार समानता हुन्छ।
त्यो ज्वाइँ जो हुन्छ नि, ज्वाइँलाई चाहिँ त्यो 15 वर्षमा मात्र किन दिने भन्ने?
ज्वाइँ गलत, त्यो गलत, त्यो सरासर नेपाली पुरुषले विवाह गरे पनि नेपाली महिलाले विवाह गरे पनि एक वर्ष राख्ने एक वर्ष राखौँ, दुई वर्ष राख्ने दुई वर्ष राखौँ, होइन विवाह गर्ने साथ दिनुपर्ने हाम्रो आफ्नो हामीले दिनुपर्ने भन्ने निर्णय गर्ने हो भने त्यो विवाह गर्ने साथ दिनुपर्छ। होइन हामी त्यसलाई के भनिरहेका होइन, चलनमा त नेपाली पुरुषसँग विवाह गरेको त बाहिरका महिलाहरू आउँछन्, हाम्रो छोरीहरू त विवाह गरेर बाहिर जान्छन् भनेर भन्ने हो भने मैले अहिले पनि भने त्यही कुरा दोहोऱ्याउँछु, त्यो नियन्त्रण गर्ने संविधानको धाराबाट होइन। हामी अहिलेदेखि के सोचिरहेका छौँ भने हाम्रो जाने जिल्ला प्रशासनको सिडिओको हाम्रो हाकिम पनि खराब हुन्छ, हाम्रा सबै राजनीति गर्ने मानिसहरू हाम्रो सरकारी संयन्त्र पङ्गु हुन्छ, सब मानिसहरू पनि फटा हुन्छन्, त्यस कारणले गर्दा सबले गलत नागरिकता लिने कोसिस गर्छन् र हामी त्यसलाई रोक्न सक्दैनौँ। म अहिले भनौँ, आजको दिनमा नागरिकताको प्रावधान कडा भएको बेलामा वंशजको आधारमा मानिसले नक्कली नागरिकता लिएको छैन। अनि वंशजको आधारमा यदि कसैले, मैले अन्यथा भन्न खोजेको होइन, वंशजको आधारमा नक्कली नागरिकता लिने मान्छे त मधेसी हो नि भनेर कसैले भन्छ भने नागरिकता दिने सिडिओ त पाडिया हो नि त। यो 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 कुनै समुदायसँग जोडिएको विषय हो, हाम्रा सन्दर्भमा यो अपराधसँग जोडिएको विषय हो, यो भ्रष्टाचार हो, अख्तियारको दुरुपयोग हो। यो विषयको यसको हल भनेको संविधानको धारामा खोजेर गर्ने होइन, यसको आधार समानता हुनुपर्छ। मैले यसलाई यहाँ टुङ्ग्याएँ।
मैले अर्को विषय यसैमा जोड्दै, जस्तो यो 4 र 5 गते जो जनताको मत सङ्कलन गर्ने काम हो नि, त्यसमा एउटा पार्ट धर्मनिरपेक्षता, धार्मिक स्वतन्त्रता र हिन्दू राष्ट्रको यो विषय अलिकति जोडिएर अलिकति धेरै ठुलो रूपमा प्रेसरको रूपमा त्यसले नेपाली काङ्ग्रेसमा पनि कता न कता दबाब सिर्जना गरेको जस्तो अरू पोलिटिकल विङहरूमा पनि त्यसले प्रेसर बिल्डअप गरे देखिन्छ। तपाईँको दृष्टिकोणमा यो धर्मनिरपेक्षता, धार्मिक स्वतन्त्रता र हिन्दू राष्ट्रका बारेमा जो जनमत जसरी आएको छ यसलाई कसरी हेरिनुपर्छ?
यो चाहिँ हामीहरू एउटा त अवधारणागत अस्पष्टताको कारणले लिएर आएको सृजना गरेको भ्रम, अर्को हाम्रो पोलिटिकल कम्युनिकेसनमा हाम्रो कति कमजोर रहेछ भन्ने कुरा अर्को यसले हाम्रो त्यसलाई एक्सपोज गरेको अवस्था छ। हामीले खास भन्न खोजेको कुरा अन्तरिम संविधानमा जे कुरा भन्यौँ वा अहिले नयाँ आज त्योभन्दा बढी यो प्रस्तावित मस्यौदामा जे कुरा प्रस्ताव गरेका छौँ यसमा र नेपाली कङ्ग्रेसको घोषणापत्रमा अस्ति हामीले जे भन्यौँ त्यसलाई एकचोटि म सँगै राखेर हेर्छु। हामीले चारवटा कुरा भनेका छौँ खास गरिकन। एक, नेपालमा धेरै फरक फरक धर्म मान्ने मानिसहरू छन् वा नेपाल एउटा बहुधार्मिक राष्ट्र हो, प्रश्न संविधानमै भनेको छौँ। राष्ट्र बहुधार्मिक भएकोले राज्य कस्तो हुन्छ त भन्दा हामीले के भनेका छौँ विभिन्न ठाउँमा भने राज्यले कुनै एउटा राज्यको आफ्नो कुनै पन्थ हुँदैन, राज्यको कुनै एउटा उपासना गर्ने विधि हुँदैन, राज्यले कुनै एउटा धर्मसँग मात्र आफूलाई जोड्दैन। राज्यले के गर्छ? राज्यले सबै धर्मसँग समान भाव राख्छ, सर्वधर्म समभावको सिद्धान्तका आधारमा राज्यले व्यवहार गर्छ। दुई। तीन, धर्म भनेको व्यक्तिको निजी आस्थाको विषय हो। म नास्तिक हुन्छु कि म यो धर्म मान्छु कि, यो धर्मभित्र पनि त कतिवटा त्यहाँभित्रका हाम्रा आफ्ना आफ्ना बाटाहरू छन्, म के गर्छु नितान्त मेरो विषय हो, यसमा कसैले दखल दिनु पर्दैन, राज्यले पनि पर्दैन, कसैले पर्दैन, मेरो कुरा हो। तीन। चार, धर्म परिवर्तन गराउने कुरा संविधानमै के उल्लेख गरियो त्यो दण्डनीय अपराध हो, होइन, त्यसलाई निषेध गरियो।
निषेध गरियो,
र इन्ट्रेस्टिङ के छ भने यो अन्तरिम संविधान हिन्दू राष्ट्र नेपाल लेखिएको संविधानभन्दा दुई कदम अगाडि बढ्यो र अस्तिको अन्तरिम संविधानभन्दा पनि अगाडि बढेर यसले के भन्यो भने यसले के भन्यो भने धर्म परिवर्तन गराउन पाउने कुरा जुन दण्डनीय छ त्यसलाई व्याख्या गर्यो। के हो धर्म परिवर्तन भनेको? दबावमा मात्र धर्म परिवर्तन होइन, प्रभावमा पनि धर्म परिवर्तन गराउन पाइँदैन।
अब यहाँ भाषाको खेल भयो नि सर, त धर्मनिरपेक्ष राख्ने कि धार्मिक स्वतन्त्रता या हिन्दू राष्ट्र, यो चाहिँ भाषाको खेल भएको हुनाले बढ्ता अलिकति आकर्षित गरे हुनाले मैले यो विषयलाई उठाएँ।
म टुङ्ग्याउँछु, म आउँदैछु त्यसमा, होइन, म त्यसमा म ठ्याक्कै म तपाईँले भनेकै कुरामा आउँदैछु। हामीले प्रष्टसँग के भन्यौँ यहाँ भने धर्म परिवर्तन गराउने कुरा कानुन त यो हामीले प्रष्ट हेर्नुहोस् है, यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा अरू कुरा छोड्ने, कसैले धर्म परिवर्तन गराउने अर्काको धर्म खलल गर्ने गराउने यसको काम यसको व्याख्या छ। यसको व्याख्यात्मक टिप्पणीमा हामीले के भन्यौँ भने धर्म परिवर्तन गराउने कुरालाई व्याख्या गरेर दबावमा मात्र होइन प्रभावमा पनि गराउन पाइँदैन। जसरी अहिले धर्मको बारेमा सबभन्दा ठुलो इस्यु छ, प्रचार गर्दै प्रचारको नाममा प्रलोभनबाट अनेकन तरिकाबाट मिसनका रूपमा होइन ल्याएर धर्म परिवर्तन गराउने जुन एउटा अभियान चलाइएको छ त्यसको डर पनि सबभन्दा ठुलो, त्यसको भय हो नि। त्यो समाजको त्यो भय र डरलाई संविधानले सम्बोधन गर्यो र भन्यो। यहाँनिर एक ठाउँ लेखियो धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ, यसलाई पनि सही ढङ्गले वाक्य गठन गर्न सकिएन, यसलाई सही ढङ्गले बुझाउन सकिएन, यो सिधै हटाइदिए हुन्छ। यसले सिधा भन्न खोजेको कुरा के मात्रै हो भने मान्छेले म नास्तिक हुन्छु भन्न पाउँछ, ल यो सक्यो। अब यसलाई हामीले के भन्यौँ भने यो चारवटा कुरा हो नि त, म यसलाई फेरि दोहोऱ्याउँछु, म टुङ्ग्याउँछु। नेपाल बहुधार्मिक राष्ट्र हो, राज्यले सबै धर्मसँग बराबर बराबर उही व्यवहार गर्छ, राज्यको आफ्नो कुनै पन्थ उपासना गर्ने विधि हुँदैन, उसले आफूलाई कुनै एउटा धर्मसँग मात्र जोड्दैन, धर्म व्यक्तिको आस्थाको विषय हो, निजी आस्थाको विषय हो। धर्म परिवर्तन गराउने कुरा दबाव प्रभाव कुनै पनि तरिकाले गराउँछ भने कानुन त दण्डनीय हुन्छ, नेपालमा त्यो कुरा अलाउड छैन। अब यो चारवटा कुरा भनिसकेपछि यो चारवटा कुरालाई यसलाई एक शब्दमा भन्नु पर्यो भने, नटसेलमा भन्नु पर्यो भने यसलाई के भन्छ त भन्दा अनावश्यक रूपले हामीले आएर के भन्यौँ, यसलाई धर्मनिरपेक्ष भनिन्छ भनेर हामीले भन्यौँ।
यो लवज ठिक कि बेठिक, के राख्ने के त?
म बेठिक होइन, यसलाई के पनि नराख्ने, यो जे चारवटा कुरा भने यति राख्ने, जे चारवटा कुरा भने यही हो नि त, चारवटा कुरा भनेको हामीले त यसको ठाउँमा धार्मिक स्वतन्त्रता राख्नु पऱ्यो, के पनि नराख्ने, धार्मिक स्वतन्त्रताको हक लेख्यौँ यहाँ होइन।
ल
हामीले अगाडि के लेख्यौँ, नेपाल बहुधार्मिक देश हो लेख्यौँ, राष्ट्र भनेको बहुजातीय बहुधार्मिक बहुभाषिक लेख्यौँ।
मैले यसमा अलिकति जोडिदिएँ है त।
हजुर
हामी लोकतन्त्र र बहुमतको हामी कुरा गर्छौँ है। हाम्रा विभिन्न तथ्याङ्कहरूबाट के देखियो भने नेपालमा हिन्दूवादी अथवा हिन्दू धर्ममा आस्था राख्नेहरूको त्यसमा ओमकार समेत भनेर भन्छन् अहिले गर्दाखेरि 90% प्लस छ भनेर भनिन्छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ भने त्यो पक्षलाई किन सम्बोधन नगर्ने या त्यो जनमततर्फ किन नजाने भन्ने यस्तो दृष्टिकोण राख्नेहरू छन्।
ठिक छ। मलाई
यसलाई कसरी जवाब दिने? यो पार्टको म बताइदिनुहोस् त।
यस्तो यसमा दुईवटा कुरा लाग्छ। एउटा अघि जुन अघि मैले व्याख्या गरेँ, जुन कुराहरू मैले यहाँभित्र भनेँ, मलाई लाग्छ हामीले यो कुरा नै सही ढङ्गले कम्युनिकेट गर्न नसक्दाखेरि संविधानमा लेखिएका यी कुराहरूले नेपालमा धर्म परिवर्तन गराउने एउटा अभियानै जुन सञ्चालन भएको छ त्यसलाई यसले संरक्षण गर्छ। तिनलाई संरक्षण गर्नका निम्ति शब्दहरू राखिएका हुन् भन्ने कुराहरू बाहिर सम्प्रेषित भएको कारणले गर्दा त्यसको प्रतिरोधमा होइन, त्यसलाई रोक्नका निम्ति हामीलाई यस्तो चाहिन्छ भन्ने आवाज बढी आएको भन्ने म ठान्दछु। हिजो संविधान सभाको यही सुझाव सङ्कलनको क्रममा पनि म सहभागी भएको एउटा दुईवटा कार्यक्रममा के देखियो भने अर्गनाइज ढङ्गबाट केही साथीहरू आउनुभएको थियो, समूह आएको ठ्याक्क थाहा हुन्थ्यो र उहाँहरूको अरू कुरा के पनि थिएन। उहाँहरूलाई यो अगाडिपट्टि हिन्दू राष्ट्र राख कि धर्मनिरपेक्ष राख कि त्यो मतलबै थिएन। त्यो मुख्य कुरा उहाँले बुझेर के कुरा गरिराख्नु भएको थियो भने यो उपधारा 3 फेर्नु पर्यो, तपाईँहरूले धर्म परिवर्तन गराउने कुरा जुन कानुन बमोजिम दण्डनीय भन्नुभएको छ यो फेर्नु पर्यो भन्ने कुरा मात्र भनिराख्नु भएको थियो। त्यो चुरो कुरा त यसमा छ। चुरो कुरा धर्म परिवर्तन जसरी नाङ्गो ढङ्गबाट अहिले गराइएको छ, हेर्दा त व्यक्तिको अधिकार जस्तो देखिन्छ। म मेरो जे धर्म मानिरहेको छु म अर्को धर्ममा जाने कुरा मेरो वैयक्तिक अधिकार हो नि त, होइन, देखिन्छ। तर यहाँ त वैयक्तिक अधिकार मान्छेले स्वेच्छाले प्रयोग गरेको भन्दा पनि हाम्रो अनेकन कुरालाई लिएर यसबाट जसरी अभियानका रूपमा सञ्चालन भएको छ, मूल कुरा त त्योसँग डर हो। अब मलाई के लाग्छ भने हामी गलत ठाउँमा हानिरहेका छौँ। जसले यो सनातन हिन्दू राष्ट्र लेखिनुपर्छ, यो हुनुपर्छ भनेर जसले भनिराख्नु भएको छ बहुसङ्ख्यक है, कति त अब यहाँ चाहिँ यो झन्डै बोकेर आउनुभएको छ, झन्डा बोकेर आउनेको सबको पृष्ठभूमि पनि हामीलाई थाहा छ धेरैको, होइन, त्यतातिर नजाउँ। धेरैको त्यो जब आम जनताबाट त आयो नि त यो कुरा, त्यसलाई त सम्मान गर्नु पऱ्यो। त्यो चाहिँ केसँग आएको छ भन्ने लाग्छ मलाई। यो 3 नम्बर हामीले बुझाउनै सकेनौँ। यो 3 नम्बरलाई केले काटिदियो भने अगाडिपट्टि हामीले राज्यको परिभाषामा जुन लगेर राख्यौँ नि हामीले, त्यसले गर्दा लगेर काट्यो। त्यसैले मलाई के लाग्दछ भने हामीले फेरि एउटा कुरा के प्रश्न उठाउनु पऱ्यो भने हामी नेपाल एउटा ठुलो भूगोल छ होइन, त्यो नेपाल भूगोलको नेपालको त्यो ठुलो भूगोलमा चाहिँ हामी के भन्छौँ भने त्यसको राज्य भयो, राज्य एउटा एब्स्ट्र्याक्ट कुरा भयो, त्यसको चाहिँ हामी धर्म हुन्छ भनेर भन्छौँ भने त्यसले त्यसपछि अर्को त्योसँग जोडेर अर्को एउटा प्रश्न आयो नि त। नेपालभित्र त्यो नेपाल राज्यभित्र हामीले 8वटा प्रदेश हुन्छ भन्यौँ, प्रदेश पनि राज्य हो नि त सानसानो, त्यो प्रदेशको जात हुन्छ कि हुँदैन त? त्यसो भए यदि राज्यको धर्म हुन्छ भने त भूगोलको पनि जात हुन्छ भन्ने कुरा मान्नुपर्ने होला। फेरि त्यहाँ पनि जनमत सङ्ग्रहको कुरा होला, फेरि त्यहाँ जनमत सङ्ग्रह मान्ने गरेर त्यहाँ पनि जनमत सङ्ग्रह मान्नु पऱ्यो नि त। यहाँ चाहिँ बहुसङ्ख्यक जनताले यो चाहिँ यसको नाम यस्तो रहनुपर्छ, यो प्रदेश चाहिँ फलानु जातीय हुनुपर्छ भने त्यो मान्नु पर्ला। फेरि यी प्रश्नहरू त एकअर्कासँग जोडिएर आउलान्। त्यसै मलाई लागेको, मैले जे जति नेपाल घुमेँ, मैले जे कुरा बुझेको छु, म एक प्रकारको आत्मसम्मानको कुरा पनि छ। हेर्नुहोस् यसमा कसरी दिएको छ, ए हामी गरिब छौँ, तन्नम छौँ, विपन्न छौँ, तन्नम विपन्न छौँ भनेर पैसाको आधारमा हाम्रो धर्म संस्कृति नाश गर्न खोज्ने, हाम्रो धर्म संस्कृतिको ठाउँमा यो केसँग जोडिएको छ भने त्यो मान्छे कता कता त्यो डिग्निटीसँग मान्छेले जोडेको छ यसलाई। हामी गरिब छौँ भनेर हेप्ने, हामीलाई किन्न खोज्ने, हाम्रो परम्परा मास्ने, हाम्रो इतिहास मास्ने भनेर जसरी आएको छ, उसको भावनालाई त सम्मान गर्ने कुरा रह्यो होइन। तर त्यो सम्मान गर्दा गर्दा के कुरा सँगैसँगै बुझ्नु पऱ्यो भने नेपालभित्र 90% छोड्नु एकैजना होला, पाँचैजना होला, दसैँजना होला, तर अर्को धर्म मान्ने कोही व्यक्ति छ भने इस्लाम मान्ने छ यहाँभित्र मान्छे, क्रिस्चियन धर्म मान्ने मान्छे छ, बुद्ध धर्म मान्ने, अर्को धर्म मान्ने मान्छे छ, ओमकार परिवारभित्रको अरू छ, त्योभन्दा बाहिरको छ। स्टेटले त मेजोरिटीको आधारमा म तिमीसँग चाहिँ रहन्छु तिमीसँग रहन्न भनेर त भन्न सक्दैन, ऊ त सबैका निम्ति बराबर हुनु पऱ्यो। तर मलाई के लाग्छ, फेरि म त्यही कुरा दोहोऱ्याउँछु यो सन्दर्भमा भने मलाई लाग्छ मोरलेस यो बढी चाहिँ मान्छे जस्तो यो फेरि यो हिन्दू यो रिलिजन पनि भने एउटा वे अफ लाइफ जुन छ, यसभित्र आबद्ध भएका धेरैजसो मानिसहरूको टलरेन्स आफ्नै खालको छ। यहाँभित्र थुप्रै आफ्ना कमजोरीहरू छन्। यहाँभित्रको अर्को एउटा पार्ट त्यसको बारेमा छुट्टै छलफल होला। हामीले पहिला आफूलाई इन्ट्रोस्पेक्ट गर्नुपर्ने बेला पनि आयो होला, आखिर चाहिँ दलित कसको उत्पादन हो भन्ने सन्दर्भमा होइन।
हामी यो कन्स्टिट्युसन सबैभन्दा बढी कोहीसँग अनुदार छ भने दलितसँग फेरि पनि त्यतिको अनुदार छ। हामीले यी कुराहरू पनि सबै हामीले नेपालभित्र यी कुराहरूले एकअर्कासँग जोडेर हेर्नुपर्छ होला भन्ने म ठान्दछु। महिलाकै सन्दर्भको विषयहरू पनि आउला, त्यो सबैको बावजुद पनि यो वे अफ लाइफ यो टलरेन्ट छ। यो भएको कारणले गर्दा यसले अहिलेसम्म कहिले केही कुरा भनेन नि त, अहिले किन एकैचोटि यसरी आयो त? संविधानमा लेखिनु भयो। फेरि यसको हिस्ट्री पनि हेरौँ। हामीले कहिलेकाहीँ नजानेर के भन्छौँ भने इतिहासदेखि सधैँभरि लेख्यो भनेर भने नेपालमा लिखत संविधान भएको जम्मा धेरै लामो इतिहास छैन। नेपालको लिखत संविधानमा राजा महेन्द्रले 2019 सालमा हालेको विषयभन्दा बाहेक यो कहिले पनि नेपाली कङ्ग्रेसको एजेन्डा पनि होइन, नेपालको कुनै राजनीतिक दलको एजेन्डा पनि होइन, होइन। यो 47 सालको संविधानमा पनि तत्कालीन तीन पक्ष सम्झौता हुँदै गर्दा राजाकै तर्फबाट यो विषय पर्यो। खैर केही छैन, मैले खालि यति मात्र भन्न खोजेको तल किन आयो त्यत्रो जनताको। म हिजो बस्दै गर्दा मेरो ठाउँमा आउनुभएका 90% मान्छेले यो कुरा भन्नुभयो, तर मैले त्यसलाई कसरी लिएँ भने
त्यो कन्भिन्स गर्ने, कन्भिन्सको प्रब्लम रह्यो।
होइन, म यसलाई कसरी त्यो 90% मान्छे म चिन्छु नि त, मेरो टोलो, मेरो बा काका, मेरो टोलका मेरो अग्रजहरू, मलाई सिकाउनु भएका मेरा गुरुहरू नै आउनुभएको हो नि। म उहाँलाई उहाँहरू प्रोग्रेसिभ मान्छे, उहाँहरू कहिले उहाँहरू सोसाइटीमा सबैले ठाउँ दिनुपर्छ भन्ने मानिसहरू नै हो। तर किन हिजो अहिले एकदम एउटा खालको आवेगमा आएर यो हुनुपर्छ भन्ने हुनुहुन्छ भन्दा सबको कुरा केसँग आएर हामीले पोलिटिकली कम्युनिकेट गर्न नसक्दाखेरि केसँग आएर जोडियो भने र कतिपय प्रायोजित यहाँभित्रका विभिन्न समूहहरूले गर्दा यो विषयलाई कसरी व्याख्या भयो, यो धार्मिक स्वतन्त्रताको हकलाई सही ढङ्गले बुझाउन सकेनौँ र यसलाई नचाहिनो पाराले यसलाई हामीले बाहिर वेस्टर्न सोसाइटीमा, वेस्टर्न डेमोक्रेसीमा सेकुलरिजमको बहस जसरी भएको त्यो परिवेश हामीको मिल्दै मिल्दैन, हाम्रो भिन्न परिवेश हो। योसँग लगेर हामीले त्यसको शाब्दिक अनुवाद मिल्दै नमिल्ने गरिकन जुन थोपर्यौँ, भारतकै संविधानमा हामीले हेऱ्यौँ भने त्यहाँ उनीहरूले के भन्छ त्यसलाई अङ्ग्रेजीमा सेकुलर भन्यो, आफ्नो संविधानमा भारत उनीहरूको आफ्नो हिन्दी भाषामा जाँदै गर्दा पन्थ निरपेक्ष भन्यो, पन्थ बाटो निरपेक्ष हो, यसको कुनै आफ्नो हुँदैन भन्यो, होइन। हामीले अलिकति त्यो मिलाउन नसक्दा, पोलिटिकल कम्युनिकेसन गर्न नसक्दा आएको समस्या हो धेरै भन्छु म।
मैले अब यहाँको ध्यान नि, जो हामी समग्रमा कुरा गरिरहेछौँ, यो संविधान चाहिँ जारी हुन्छ। कतिपय मानिस पछिल्लो विकास भएको घटनाक्रमलाई यसो हेर्दा संविधानै जारी हुँदैन भने त्यस्तो आशंका पनि व्यक्त गर्न थालेका छन्।
यसमा दुईवटा कुरा छ। एउटा हेर्नुहोस्, एउटा म सुरुदेखि नै मेरो कुरा छ र म त्यही कुरा फेरि दोहोऱ्याउँछु। यो अस्वाभाविक हतारोले केही व्यक्तिहरूको इच्छा पूर्ति गर्ला, के स्वार्थहरूको तुष्टिकरण होला, तर त्यसले फाइदा गर्दैन। अहिले हामीले
यो अस्वाभाविक हतारो भनेको कति समयसम्म लगाउने,
यसो छ, यसरी भनौँ, दुईवटा कुरा। एउटा जनताबाट यत्रो मत आइसके पछाडि म समय भयो भने मलाई आफ्नो धारणा राखौँला। मूलत केमा आयो? प्रस्तावनामा आयो, निर्वाचन प्रणालीमा आयो, धर्मको बारेमा आयो, यसै गरिकन शासकीय स्वरूपको बारेमा आयो, जति पनि प्रदेशको सङ्ख्याको बारेमा आयो। यी 5-6वटा जति विषयमा आएका छन्, यो सबै कुरालाई जसरी मैले भने, यो सबै कुरालाई व्यक्त पो एक तरिकाले भएको छ। संविधानमा व्यवस्था गर्दै गर्दा त्यही तरिकाले हुने, प्रदेश थोरै हुनु पर्यो भनेर धेरै मानिसले भन्नुभएको कुरा त्यो विशुद्ध रूपमा सङ्ख्या रसँग मात्र जोडिएको छैन। त्यो केसँग गएर जोडिन्छ? किन भनिराख्नु भएको मान्छे प्रदेश थोरै हुनु पर्यो भनेर? त्यसको पछाडि त्यसलाई व्याख्या गर्नुहोस् भने उनीहरूले के भन्नुहुन्छ? थोरै भयो भने प्रशासनिक खर्च कम हुन्छ। हामीले के गरेका छौँ? प्रदेश थोरै बनाउने भन्छौँ तर जिल्ला हटाउने भन्दैन कोही पनि। हामीले 75वटा जिल्लाको प्रशासनिक खर्च बढाउने कुरा यहाँ गरेका छौँ, होइन? हिमाल पहाड तराई मिल्यो, किन हिमाल पहाड तराई मिल्नुपर्छ भनेर भन्छौँ हामी मध्ये पनि। हिमाल पहाड तराई मिल्यो भने रिसोर्सेस चाहिँ एउटै प्रदेशमा माथि खोला छ, यो छ भनेर भन्छौँ। त्यो हिमाल पहाड तराई एउटै प्रदेशमा पर्छ कि पर्दैन भन्ने कुरासँग जोडिएको छैन। त्यो केसँग जोडिएको छ भने संविधानमा कसैले नपढेको पछाडि अनुसूचीमा रहेको अधिकारको बाँडफाँडसँग जोडिएको छ। केन्द्रसँग के अधिकार छ, प्रदेशसँग के अधिकार छ, साझा अधिकार केसँग जोडिएको छ। मैले खालि के भन्न खोजेँ भने यसरी जनताबाट आएका सुझावहरू थोरै बनाऊ, यसरी बनाऊ भनेका कुराहरूलाई राजनीतिक दलहरूले यतिखेर संविधान सभामा गर्ने तपाईँको मत पायौँ, तपाईँले भन्न खोज्नुभएको कुरालाई हामीले यसरी सम्बोधन गऱ्यौँ, तपाईँले प्रस्तावना यसो गर भन्नुभएको हामीले निर्वाचन प्रणाली धेरैले के भन्नुभयो भने यो नेता बलियो बनाउने प्रणाली चाहिँदैन, समानुपातिक खारेज गर भन्नुभयो। तर सँगसँगै फेरि अर्को धेरैले के भन्नुभयो, महिलाको उपस्थिति बढाऊ, दलितको उपस्थिति बढाऊ, अल्पसङ्ख्यकको बढाऊ, जनजातिको बढाऊ, समाजको अनुहार संसदमा देखिन भने चाहिँदैन भन्नुभयो। म भन्दछु हामीसँग यति धेरै हामीले प्रस्तुत गरेका छौँ निर्वाचन प्रणालीको नयाँ नयाँ ढाँचा जसले यो दुइटै कुरालाई एकैपल्ट सम्बोधन गर्छ।
यो कति समयसम्म यो हतार नगर्दा कति समयसम्म हामीले यसलाई सम्बोधन गर्न सक्छौँ र जनआकाङ्क्षा पुरा गर्न सक्छौँ?
एउटा यसो मैले यसो लाग्छ मैले यसमा तिथिमिति ठ्याक्कै भन्न नसकौँला, होइन।
तपाईँको दृष्टिकोण सुनौ न, त्यसपछि म थप विषय उठाउँछु।
मैले खालि के एउटा यो पक्ष भयो, अर्को पक्ष भनेको प्रदेशको सीमाङ्कन नगरिकन अहिले जुन हामीहरू अगाडि नै संविधानलाई टुङ्ग्याउने भनेर भनिरहेका छौँ, यो उपयुक्त बाटो होइन।
हो, त्यसो भन्दा यदि सीमाङ्कन सहितको संविधान जारी गर्ने हो भने नेकपा एमालेको एकजना नेतासँग म सिनियर नेताको कुरालाई कोट गर्छु, तर उहाँको नामलाई म कोट गर्दिनँ, के यसकारण किनभने त्यो कन्फिडेन्सियली उहाँले भन्नुभएको थियो, यदि सीमाङ्कन सहितको संविधान जारी गर्ने हो भने काङ्ग्रेस त्यो निष्कर्षमा पुग्यो भने हामीले ठान्नेछौँ संविधान जारी हुँदैन। त्यसबेला नेकपा एमाले अर्को निर्णय गर्नुपर्ने अवस्था पैदा हुन सक्छ। मैले उहाँको त्यो अफ the record कुरालाई मैले नाम कोड नगरिकन मैले यहाँलाई यो प्रश्न उठाएँ।
मैले बुझेँ एकदम, त्यसमा के कुरै छैन, यसमा एकदम खुल्लै कुरा गरौँ न। यो संविधान चाँडोभन्दा चाँडो जारी गर्ने र अघि भनेको सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत सरकार फेर्ने कुरासँग यो धेरै कुरा जोडियो होइन। म त्यही कुरामा काउन्टर यति मात्र भनेर गर्छु। प्रदेशको सीमाङ्कन अहिले नगर्ने, कहिले गर्ने भन्दा 3 महिनापछि गर्ने। यो अहिले संविधान सभा हुँदै गर्दा सीमाङ्कन टुङ्गाउन नसकेको, यत्रो संविधानको ढड्डा लिएर जाँदै गर्दा देशभरि यस्तो प्रतिक्रिया आयो, यो सबै विषय टुङ्ग्याएर संविधान जारी भयो भनेपछि अब जम्मा एउटा प्रदेशको सीमाङ्कनको विषय मात्रै, जुन हिजोको सबैभन्दा विवादास्पद विषय हो, त्यसलाई जस्ताको तस्तै राखेपछि यो संविधान सभाले टुङ्ग्याउन नसकेको विषय त्यो संसदले सजिलैसँग टुङ्ग्याउँछ, अनि त्यसले टुङ्ग्याउँछ पहिलो कुरा। दोस्रो कुरा, म नटुङ्ग्याइकन अगाडि बढ्छु भनेर भन्यो भने यो संविधानै कसरी बनाएका छौँ भने प्रदेशको सीमाङ्कन नटुङ्गिकन यो संविधान आधारभूत रूपमा कार्यान्वयनमा जान सक्दैन। किन सक्दैन? किनकि नयाँ निर्वाचन गर्नु पर्यो। नयाँ निर्वाचन भनेको संसदको निर्वाचन हुन्छ होइन। संसदको निर्वाचनमा दुई सदनको व्यवस्था छ। तल्लो सदन प्रतिनिधि सभा निर्वाचन हुन्छ, माथिल्लो सदन राष्ट्रिय सभाको मतदाता को? प्रदेशको सांसद हो। प्रदेशको सांसद नभएको राष्ट्रिय सभा बन्दैन। प्रदेशको सांसद के नभइकन बन्दैन? प्रदेश नभइकन बन्दैन। प्रदेश के नभए भने सीमाङ्कन नभई बन्दैन। भने सीमाङ्कन नभइकन तपाईँ 2 महिनापछि गर्नुहोस्, 3 महिनापछि, 4 महिनापछि गर्नुहोस्, सीमाङ्कन नभइकन यो विषय अगाडि बढ्दैन भने संविधान सभाले सीमाङ्कनको विषय नटुङ्ग्याइकन हतार हतार संविधान जारी गरेर सीमाङ्कन चाहिँ बाँकी छ है भनेर त्यसपछि 3-4 महिना संसद मात्र राखेर जम्मा एउटा सीमाङ्कनको विषयमा फेरि सिङ्गो देश ध्रुवीकृत हुने अवस्थामा पुर्याएर चाहिँ त्यो बेलामा चाहिँ हुनसक्छ भन्ने कुराको तर्क के त, आधार के त?
त्यसो गर्दा नि नेकपा एमालेका नेतृत्व पङ्क्तिले जो बारम्बार भनिरहेछन् नि, काङ्ग्रेसमाथि एउटा आरोप छ क्या त्यो पक्षको, काङ्ग्रेसको महाधिवेशन आउँदैछ, एज अ प्रधानमन्त्री सभापतिमा उठ्दै हुनुहुन्छ, उहाँ चाहिँ झन्डासहित त्यो पार्टीको महाधिवेशनमा जान चाहनुहुन्छ र उहाँ कुनै न कुनै ट्याक्टिकल्ली यो लम्ब्याउन चाहनुहुन्छ भन्ने यस्तो ओपिनियन आइरहेको बेला यसले थप बल पुर्याउने भयो नि त, आशंका पैदा हुने भयो, सत्ता समीकरणको बारेमा पनि भोलि समस्या पैदा हुन सक्ने स्थिति भयो नि त।
यो चाहिँ मलाई मलाई नै अनि मैले पनि सुन्छु बेला बेला, तर मैले पनि सुन्छु, मैले पनि कहिलेकाहीँ सुनेको छ, मलाई बडो कुतर्क लाग्छ। किन मैले यति यसलाई क्ल्यारिफाई गरौँ ल, त्यही हिसाबले हेरौँ ल,
होइन, ओपिनियन हो त्यो, एनालाइसिस हो त।
हुँदैन त्यही हिसाबले हेरौँ ल। देशमा संविधान जारी गरेर होइन 37 सिट आएको पार्टी छ नेपाली कङ्ग्रेस 12औं महाधिवेशनको सेरोफेरोमा, ल एकछिन त्यही मानौँ ल। प्रधानमन्त्री सुशील कोइरालालाई लोभ छ फेरि पार्टी सभापतिलाई निर्वाचन लड्ने 13औं महाधिवेशनमा। 37 सिट आएको काङ्ग्रेस थियो, मैले 12औं महाधिवेशनमा जिम्मा लिँदै गर्दा, अहिले मैले 13औं महाधिवेशनमा पुग्दै गर्दाखेरि आउँदै गर्दा मैले नेपाललाई काङ्ग्रेसले चाहेको जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान पनि दिएको छु, काङ्ग्रेसलाई लार्जेस्ट पार्टी पनि बनाएको छु। अब फेरि एकपटक म काङ्ग्रेसको सभापति हुन चाहन्छु भनेको सुशील कोइराला बलियो होला कि यो संविधानै नबनेको बन्ला कि नबन्ला भन्ने आशंकाको बिचमा रहेको सुशील कोइराला प्रधानमन्त्रीको झन्डा राख्दा मात्रै बलियो होला? यो यति त सबै राजनीतिक दलभित्र काम गरेर आएका मानिसहरू छौँ नि हामी।
होइन, as a Nepali society power oriented छ, त्यसमा पनि क्याडर्सहरू झन् बढ्ता छन्, त्यसको प्रभाव पर्छ भन्ने दृष्टिकोण हुनसक्छ।
त्यो होइन, बुझेँ मैले। नै मैले त्यो लिङ्केजै छैन भन्छु कि म यो होइन। उहाँहरूको त्यो त्यसमा जुन जे कुरा जोडे मतलब पटक पटक मैले पनि सुन्छु यो, यसमा हाम्रो पार्टीभित्र पनि फरक धारणा छ। मैले भनेको कुराको सन्दर्भमा हाम्रो पार्टी त 16 बुँदेको सिग्नेटरी हो नि त। आजको दिनमा मैले बोलिरहेको कुराको सन्दर्भमा त पार्टी सभापतिले बोल्नु कुरा त फरक होला, किन उहाँले त के भनेर सिग्नेचर गरेर आउनुभएको छ भने यो प्रदेशको कुरालाई थाँती राखेर संविधान जारी गर्ने भनेर आउनुभएको छ नि। त्यसरी म नेकपा एमालेको साथीले भनेको कुरा के ठिक होला भने त्यसमा हस्ताक्षर गर्ने काङ्ग्रेसको सभापतिले हस्ताक्षर गर्ने पार्टीहरूलाई सँगै बसेर त्यसको रिभ्यू नगरिकन बाहिर उहाँले भन्न पाउनुहुन्छ पाउनुहुन्न, किन उहाँले त हस्ताक्षर गरेर आउनु भएको छ नि प्रदेशको सीमाङ्कन थाँती राखेर गर्ने भनेर। हामी त डे वानबाट यो गलत हो भनिरहेका छौँ नि, गरेको दिनबाट यो गलत हो, यसलाई यसरी नगरौँ, स्थानीय निर्वाचनबाट अहिले गरौँ, स्थानीय निर्वाचन अहिले आवश्यक छ।
नेपाली काङ्ग्रेस सगोलमा त्यो निष्कर्षमा पुग्छ तपाईँले जो अहिले विचार राखिरहनु भएको छ,
मलाई लाग्छ अहिले मलाई लाग्छ अहिले पहिला त्यतिखेर जतिखेर यो मस्यौदा तयार हुँदै गर्दा यसमा मैले फरक मत राखेको थिएँ प्रदेशको सीमाङ्कनका बारेमा, त्यो बेलामा थोरै सङ्ख्यामा थियौँ हामीहरू, तर अहिले त्यो सङ्ख्या धेरै बढेको छ भन्ने लाग्छ मलाई कङ्ग्रेसभित्र।
त्यो 16 बुँदे सहमति त खाडलमा पर्ने भयो नि त। फेरि
यस्तो छ, 16 बुँदे सहमतिभित्रका अरू थुप्रै कुराहरू थिए होइन। अब यो एकीकृत माओवादीले पनि यसलाई के रियलाइज गरेको, नेकपा एमाले पनि त रियलाइज, उहाँहरू पनि त गरेर आउनुभयो नि।
मैले यो एङ्गलबाट पनि यहाँलाई प्रश्न गरौँ है। अहिले यो पछिल्लो समयमा नेताहरूको दिल्ली दौड पनि प्रारम्भ भएको छ। कतिपय मानिस भन्दै थिए त्यहाँको एउटा नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने जो तागत छ त्यो तागतले सीमाङ्कन बिनाको संविधान जारी नगर भन्ने आशयको काहीँ न काहीँ रूपमा उसले सन्देश प्रवाह गर्यो, जसको परिणाम यो कुरा प्रिभेल गर्न थालेछ भन्ने दृष्टिकोण रहेछ। यो कतै लिङ्केज त्यहाँ तार जोडिएको विषय हो यो?
मलाई त्यस्तो लाग्दैन। अथवा यसरी भनौँ, हामी संविधान सभाको सन्दर्भमा दलहरूले 16 बुँदे समझदारी गरेदेखि यसमा यी त्रुटिहरू छन् भनेर भन्यौँ। खास गरिकन अरू कुरा भन्दा पनि बेसिकली प्रदेशको सीमाङ्कनको विषय टुङ्ग्याउँ। यसले फेरि के होइन भनेदेखि भने चाहिँ यो सङ्घीयता अनिश्चित बनाउँछ भन्ने मेरो कुरा होइन। सीमाङ्कन टुङ्ग्याएन भने सीमाङ्कन टुङ्ग्याउने कुराले राजनीतिक आधार दिन्छ यो संविधानको प्रतिरोध गर्न भन्नुलाई यसको व्याख्या गर्नु। मैले खालि केसँग भन्न खोजेको भने भन्दै आइरहेको, अब अहिले एकीकृत माओवादीको अध्यक्षले पनि भन्नुभयो भने हामी त खुसी हुने कुरा भयो। एकीकृत माओवादीले भन्यो भने अब त्यो उहाँ त्यो ठाउँमा निष्कर्षमा पुग्नुभयो भने पुग्नुभयो भने मलाई थाहा छैन। कुरामा भारत भ्रमणको प्रभाव रह्यो कि रहेन भन्ने कुरा मलाई थाहा हुने कुरा भएन, किन उहाँको भ्रमणबारे उहाँले जान्ने कुरा हो। उहाँले जे कुरा हामीलाई बताउनु भएको छ, नेपाललाई बताउनु भएको त्यसबाट थाहा पाउने कुरा हो। खुसी लागेको छ कि नेपालको पूर्व प्रधानमन्त्रीले गएर भारतीय प्रधानमन्त्रीसँग भेटका सन्दर्भमा पछिल्लो समयमा हामी सबको सर्वाधिक चासोको विषय जुन हाम्रो प्रत्येक नेताले उठाइदिनुहोस् भन्ने हामीलाई छ, लिपुलेखको बारेमा जे कुरा विषय उठेको छ, नेपालको भूमिका बारेमा, सीमाको बारेमा, त्यो एकदम त्यो जायज लागेको छ, ठिक लागेको छ। अब बाँकी रहेको
उहाँले त्यो सन्देश चाहिँ यहाँ चाहिँ प्रवाह गर्नुभयो, त्यहाँ चाहिँ उठाउनु भयो उठाउनु थाहा भएन, तर यहाँ बोल्नुभयो,
थाहा छैन, तर होइन यसो लाग्छ मैले त मेरो पूर्व प्रधानमन्त्रीलाई विश्वास गर्छु नि त्यो सन्दर्भमा, होइन। भोलि बोल्नु भयो रहेनछ भन्ने कुरा कुनै दिन आयो भने त्यो बेला भनौँला, तर अहिले त पूर्व प्रधानमन्त्री भएको मानिसले त्यहाँ गएर आएर भनिसके पछाडि त्यसलाई पत्याउने कुरा हो, होइन। र यो बेलामा अब मलाई लाग्छ कि नेपालको राजनीतिक नेताहरूले 16 बुँदे सहमति गर्दै गर्दा मेरो आफ्नो बुझाइ, मेरो इम्प्रेसन चाहिँ के हो भने यो पटक धेरै अरूलाई सोधेर गरेको होइन भन्ने लाग्छ मलाई। धेरै मेरो आफ्नो जति मैले आफूले जति यहाँ सेन्स गर्छु त्यो हिसाबले चाहिँ होइन, अब एउटा निकास दिनुपर्छ भनेर गरेको भन्ने पाउँछु मैले।
आफ्नै बुतामा भयो भन्ने विश्वास गर्ने।
त्यो सन्दर्भमा मलाई लाग्छ बरु पछिल्लो भारत भ्रमण चाहिँ नेपालको हामीले चाहिँ एकदम हामी एकदम हीनताबोधग्रस्त भएको कारणले गर्दा अब नेपाली नेताहरूलाई यिनले के भन्न बोलाए भन्ने हिसाबले मात्रै हेऱ्यौँ, होइन। मेरो विस पनि होला, तर मलाई चाहिँ के लाग्छ भनेदेखि भने आफ्नो बुत्तामा नेपाली नेताहरूले केही निर्णय गरेको हुनाले गर्दा त्यो एक खालको छटपटाहट त त्यहाँ पनि रहला नि त, होइन। अनि त्यो आफ्नो प्रेजेन्स यतिखेर नेपाली नेताले भन्दा पनि भारतले आफ्नो प्रेजेन्स चाहिँ किन यो प्रोसेसमा सुरुदेखि इन्भल्भ छ, एउटा प्रेजेन्स उसले पो देखाउन खोजेको हो कि जो यसका सेक्रेटरीहरू सबैलाई बोलाएर त्यो एङ्गलबाट पनि हेर्न सकिन्छ कि विषयलाई भन्ने हो। यद्यपि त्यो कुरा बिस्तारै त्यो डिस्क्लोज हुँदै जान्छ हाम्रो व्यवहारहरूबाट, हाम्रो कामबाट। तर मलाई फेरि के लाग्दछ भने यो कसैले अपिज गर्ने कुरा होइन, यो भारतले के भन्छ चिनले के भन्छ भन्ने कुरा होइन। हामीले कन्स्टिट्युसन चिनलाई यतिखेर नेपालमा के चाहिएको छ, भारतले के चाहिएको छ एकछिन बिर्सौँ। हामीले कन्स्टिट्युसनको ढड्डामा के लेखिसक्यो, यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, 8वटा प्रदेश बनाउँछौँ, यो गर्छौँ भनेर लेखिसके पछाडि के त अर्को नयाँ व्यवस्थामा जानु पर्यो, होइन? यही संविधानका आधारमा यो राज्य व्यवस्था चलाउने हो भनेर भने त हामीले गरेको व्यवस्थाभित्र भएका कमजोरीहरू के छन् भन्ने कुरो त हामीले सच्याउने हो नि त, हामीले बनाएर जाने हो नि।
कथम भोलि नेपाली काङ्ग्रेस यस्तो निर्णयमा पुग्यो, मानिलिनुहोस् सीमाङ्कन बिनाको संविधान चाहिँ जारी गर्नु हुँदैन है भन्ने निर्णयमा पुग्यो भने नेकपा एमाले अर्को खाले प्रतिक्रिया जनायो भने भोलि त्यो समीकरणमा परिवर्तन आउन सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
आउला
यो एउटा एक खाले विश्लेषण, मैले विश्लेषण
होइन, सरकारको समीकरणहरूमा परिवर्तन आउला, होइन, आउला, त्यसको तात्कालिक रियाक्सनहरू त्यो हुन पनि सक्ला, आउन सक्ला।
त्यो हुन सक्छ है।
तर मलाई लाग्छ नेकपा एमाले आजको दिनमा संविधान निर्माणको क्रममा नेपाली कङ्ग्रेस नेकपा एमाले एउटै पेजमा पनि छ र भोलि त्यहाँबाट कोही हामी कोही पनि हामीले म काङ्ग्रेसले देखाइन्छु भनेर नेकपा एमाले संविधान निर्माणको बाटो छोडेर हिँड्ने अवस्था पनि छैन, काङ्ग्रेसले एमाले देखाइन्छु भनेर हिँड्ने अवस्था पनि छैन। त्यो नटुटोस् नहोस्। र मेरो अहिले पनि कुरा के हो भने यो 16 बुँदेलाई रिभ्यू गर्नुहोस् भन्ने हो। यो कङ्ग्रेस एक्लैले एमालेलाई कर्नर गरेर वा एमाले उसलाई गरेर होइन, कङ्ग्रेस एमाले एक ठाउँ बसेर माओवादी लगायत दलहरू बसेर 16 बुँदेका हस्ताक्षरकर्ताहरूले यसलाई रिभ्यू गरौँ। जनतामा गइयो नि त, हामीले देखियो नि त, तिन चारवटा कुराहरू आयो नि त। हामीले यसरी अहिले आएको धर्मको कुरालाई मैले लामो व्याख्या गरिसकेँ, यसलाई कसरी सम्बोधन गर्ने, यत्रो रियाक्सन भएको छ सङ्घीयताको बारेमा, यसलाई कसरी सम्बोधन गर्ने, शासकीय स्वरूपमा त्यत्रो देशभरिबाट मैले मेरो इम्प्रेसन है नहुन पनि सक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने विषय आएको, यसलाई कसरी सम्बोधन गर्ने
तपाईँ आफै पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको फेभरमा हुनुहुन्छ है, किन यो किन तपाईँले यो विषय उठाउनु पर्यो?
हो।
एज अ संसदीय प्रणालीको जो वेस्टमिन्स्टर सिस्टमको जो हामी कल्पना गरिरहेछौँ, नेपाली काङ्ग्रेस यो वेमा जान सक्छ?
यस्तो छ, सकेन। मैले त्यसैले यो त हामीहरू केही साथीहरू गएको 7-8 वर्षदेखि नेपाली कङ्ग्रेसभित्र यो विषयमा बहस चलाइरहेका छौँ, पार्टीभित्र यो धारणा प्रस्तुत गरिरहेका छौँ, तर पार्टीको मूल धारणा हामीले बनाउन सकेनौँ यसलाई।
पहिलो कुरा यो वेस्टमिनिस्टर सिस्टमै होइन हाम्रो, यो हाम्रो आफ्नै खालको यो यसलाई कसैले एकदम परिमार्जित भन्नुहुन्छ, म झन् यो बिग्रेको भनेर भन्छु होइन, किनकि हामी संसदीय व्यवस्थाको धेरै खराब पक्षहरू आफ्नो ठाउँमा होला, यसका केही नेसेसरी इभिल छ प्रत्येक व्यवस्थाको, यसको पनि छ। तर योसँग आएको एउटा सबैभन्दा ठुलो यसको सकारात्मक पक्ष के हो भने यसले आफूले बनाएको प्रधानमन्त्रीलाई निरन्तर रूपमा आफूप्रति उत्तरदायी बनाइराख्छ, त्यसको मार्फतबाट जनतासँग उत्तरदायी भइराख्छ। यसले चाहेको बेलामा सरकार बदल्न सक्छ। अब हामी चाहिँ के गरिरहेका छौँ, यसले सबभन्दा बढी सरकार बदल्यो भनेर हामी सरकार बदल्न सक्ने कुरामै भोटे तालचा लगाइदियो हामीले, 2 वर्षमा फेर्न पाउने भनेर भन्यो, त्यो नै सबभन्दा राम्रो परिमार्जन भनेर भन्यो। हेर्नुहोस् है, जबकि संसदले धेरै गएको 5, 7, 10 वर्षमा संसदले 11वटा प्रधानमन्त्री बनायो भनेको त्यो संसदीय प्रणालीको कारणले गर्दा भएको होइन, त्यो हाम्रो पोलिटिकल कल्चरको कारणले गर्दा भएको है, हाम्रो विशुद्ध रूपमा। त्यसैले म चाहिँ यो संसदीय प्रणालीले धेरै प्रधानमन्त्री बनाएकोले राष्ट्रपति प्रणालीमा जाउँ भन्ने मान्छे होइन म। त्यस कारणले गर्दा यो संसदीय प्रणालीमा म त्यसो लामो व्याख्या गर्दिनँ। संसदीय प्रणालीका आफ्ना केही इनहेरेन्ट केही आफ्ना यसका कमजोरीहरू छन्, हाम्रो सोसाइटीको एसपिरेसनसँग अहिले यो म्याच गर्दैन भन्ने मेरो आफ्नो व्याख्या छ, त्यो अर्को कुरा हो। तर अहिले के भनियो, त्यो संसदीय व्यवस्थाले चाहिँ धेरै प्रधानमन्त्री बनाएको हुनाले गर्दा अब यसमा हामीले चाहिँ नयाँ व्यवस्था थप्यौँ, यसलाई परिमार्जन गऱ्यौँ, परिष्कृत गऱ्यौँ, बडो समृद्ध बनायो। के गर्यौँ भन्दा 2 वर्षमा प्रधानमन्त्री फेर्न पाउने भनेर बनाएपछि त्यो भएको संसदीय व्यवस्था जुन थियो बरु त्यसको ब्युटी पनि सक्यो। निर्वाचन प्रणाली कस्तो छ जसबाट एउटा दलको मात्र बहुमत आउन सक्ने सम्भावना छैन। तल 2 वर्ष प्रधानमन्त्री फेर्न पाइने तर सत्ता साझेदारी दलले छोड्यो भने फेरि गर्न पाइने, यस्तो गन्जागोल बनाइदियो कि हामीले यसमा पनि पुनर्विचार गर्नुपर्छ। यो पुनर्विचार गर्ने सन्दर्भमा 16 बुँदे दलहरूले, सिग्नेटरीहरूले एक ठाउँ बसेर छलफल गर्ने कुरा होला। यसले हामीलाई अलिकति अगाडि बढ्ने सहज बाटो बनाउँछ। तर संविधान निर्माण गरिसके मलाई सत्ता समीकरण टुट्ला भन्ने धेरै ठुलो डर छैन, त्यसले संविधान निर्माणमा प्रभाव नपारोस्, किनकि संविधान निर्माण पछाडि त
तर त्यस्तो अवस्थामा त प्रभाव पार्न सक्छ नि त, किनभने
हो त्यसको डर छ, त्यसले नपारोस्, किनकि नपारोस् भन्ने हो। अनफर्चुनेटली हामी कहाँ पार्छ, किनकि म संविधान निर्माणपछि त्यो समीकरण टुट्नुपर्छ भन्ने पक्षमा हो। कुनै पनि हालतमा कङ्ग्रेस र एमालेको सरकार बन्नु हुँदैन संविधान निर्माण पछाडि, कि काङ्ग्रेसले बनाउनुपर्छ कि एमाले बनाउनुपर्छ, दुईटा दल मिलेर अर्को 3 वर्ष नेपालमा शासन चलाउनु हुँदैन। यो बडो गलत अभ्यास हुन्छ।
तपाईँले जुन अपेक्षा राख्नुभयो, तर नेपाली जो पावर ओरिएन्टेड जो सोसाइटी छ त्यो सम्भव होला र? बडा ठिक तर्क ल्याउनु भयो तपाईँले।
होइन, पावर ओरिएन्टेड मात्र होइन, हाम्रो बुझाइ हेर्नुहोस् न, हामी सबै ठाउँ के भनिरहेका छौँ भने सब दलहरू मिल्नु पऱ्यो, मिलेर सरकार चलाउनु पऱ्यो, यत्रो महाविपत्ति आएको छ, भूकम्प आएको छ, दलहरू मिलेर राष्ट्रिय सरकार बनाउनु, सबले त्यही भन्छ होइन। म यदि राष्ट्रिय सरकार किन बनाउने भन्दा दलहरू मिलेको सरकार भयो भने बडो राम्रो हुन्छ, हाम्रो तर्क त्यही हो नि त। यदि त्यस्तो लाग्यो भए संविधानमै लेखिदिउँ न बरु। अहिले संविधान लेख्ने बेलामा नेपालमा यस्तो निर्वाचन प्रणाली हुनेछ जसमा दलहरू प्रतिस्पर्धा गरेर संसदमा आउनेछन्, यस्तो शासकीय स्वरूप हुनेछ जसमा कोही प्रतिपक्ष हुने छैन, निर्वाचित दलहरूले प्राप्त मतका आधारमा सरकारमा सहभागिता जनाउनेछन् भन्ने यस्तो शासन व्यवस्था पनि छ संसारको केही देशमा। हाम्रोमा त्यही गरौँ न। यदि हामी सबलाई के लागेको हो भने सबै दल सरकारमा बस्नु भनेकै राष्ट्रिय सरकार हो र राष्ट्रिय सरकार नै उत्तम सरकार हो भन्ने लागेको भए यस्तै शासन व्यवस्थामा जाउँ न। अहिले यस्तो संविधान लेख्ने सुवर्ण मौका आएको बेलामा होइन भने यस्तो पनि हुन्छ, हाम्रो सरकार मात्र असफल भएको होइन, प्रतिपक्ष झन् महाअसफल भएको हाम्रोमा अहिले होइन। हामीले त कुनै एउटा बेजोडको प्रतिपक्षै पाएनौँ, जसले गर्दा सरकारले पनि फङ्सन गर्न सकेन वा सरकार पनि सरकारले कोहीप्रति आफ्नो त्यो उत्तर त्यो एक प्रकारको डरबाट जहिले मुक्त भएको अवस्था भयो। त्यस कारणले गर्दा यो छ, यो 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 सबैतिरको संसदीय व्यवस्थामा छ, हाम्रोमा पनि भयो। अझ हामीले त त्यसलाई झन् खत्तम के बनायो भने हामी अब त प्रतिपक्ष नचाहिने बनायौँ हामीले त। त्यस कारणले गर्दा पछि त यो समीकरण तोड्नै पर्छ। हेर्नुहोस् होइन, सकिन्छ हामीले बनाउने हो, सकिन्न एमाले बनाउने हो, जसले सक्छ त्यसले बनाउने हो, 2-3 वर्ष चलाउने हो, त्यसपछि गएर चुनावमा जाने हो, जो जित्छ त्यसले आएर फेरि सरकार चलाउने हो।
मैले यसैमा एउटा जोड दिएँ है, यो पछिल्लो जुन अवस्था छ नि यसमा मधेसी र जनजातिहरूको कडा आपत्ति छ। यो जनताको मत अथवा सङ्कलनको जो क्रममा पनि उनीहरूले तीव्र आक्रोश व्यक्त गरे। यो पक्षलाई कसरी सम्बोधन गरिनुपर्छ?
यस्तो हेर्नुहोस्, पहिलो कुरा त यसलाई अलिकति हामीले कसरी भन्नुपर्छ होला भने यो नेपालभरिको सबै जनजातिको आपत्ति हो त। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादीभित्र जनजाति छैन। म त हिजो मेरो कार्यक्रममा त सयौँजना हुनुहुन्थ्यो होइन, सबै मधेसीको आपत्ति हो त होइन। यसलाई हामीले के भन्नुभयो, केही दलहरूको आपत्ति छ भनेर भन्नु पऱ्यो, त्यो दलका समर्थकहरूको आपत्ति छ वा त्यो समर्थकको दायरा यसपालि चाहिँ के देखियो भने हामीले सोचेको भन्दा, हामीले केही कतिपय कुरा के देख्यौँ भन्दा हाम्रै समर्थक वा हाम्रै मतदाता नेपाली कङ्ग्रेस, नेकपा एमाले हालेका मतदाता, अहिले नागरिकताको कुरा अलिकति हामीले प्रसङ्ग उठायौँ, यस्ता कतिपय विषयहरूमा चरम असन्तुष्टि रहेको पाइयो, कतिपय ठाउँमा भ्रमहरू रहेको पाइयो। खास गरिकन मधेसमा प्रदेशको सीमाङ्कन नगर्ने कुरा भनेको सङ्घीयतालाई अनिश्चित बनाउने कुरा हो भन्ने खालको एउटा डर त्रास रहेको पाइयो। यसलाई यसरी लिनुपर्छ होइन। त्यसैले मैले देखेको कुरा चाहिँ मैले अहिले पनि भने, सङ्घीयता अथवा यसरी भनौँ, प्रदेशको सीमाङ्कन गरेर 8वटा प्रदेश नबन्ने बेलासम्म यो संविधान कार्यान्वयनै हुँदैन भन्ने कुरा मलाई मात्र होइन, मलाई भन्दा राम्रो उपेन्द्र यादवजीलाई थाहा छ, राजेन्द्र महतोजीलाई थाहा छ, होइन? तर थाहा पाउँदा थाहा पाउँदै पनि के त भन्नु पाउनुभयो संविधान देखेर, ल हेर्नुहोस् हामीले भनेको होइन यिनीहरूले संहिता खाने भए भनेर भन्न पाइयो नि त। अहिले यो सीमाङ्कन बाँकी राखेर हामी संविधान जारी गर्नेमा गयो भने त्यो भन्ने ठाउँ किन दिने हामी?
त्यसैले सीमाङ्कन सहितको जारी गरौँ होइन,
हो, हामीले भन्ने ठाउँ किन दिने? किनकि सीमाङ्कन त आज गरौँ, 3 महिनापछि गरौँ, के यो संविधान नै फाल्नुपर्छ? हेर्नुहोस्, संविधान कामै लाग्यो भनेको भयो, किनभने यो संविधान सुरुदेखि अधोपान्त कसरी बनाएको छ पुचरसम्म भने यो फेडरल नेपालको कन्स्टिट्युसन हो क्या। यो तपाईँ के पनि गर्न सक्नुहुन्न कि नयाँ कन्स्टिट्युसन भनेको त तपाईँ अर्को अर्को बाटो हिँड्नुभयो। यो कन्स्टिट्युसनलाई अपरेसनमा जानको लागि त हामीलाई 8वटा प्रोभिन्स त चाहियो। त्यो 8वटा प्रोभिन्स कति टार्नु नि? 2 महिना टार्ने, 5 महिना टार्ने, 6 महिना टार्ने, तर स्ट्राटेजिकली हेरौँ त अहिले कन्स्टिट्युसन जारी गऱ्यो, जारी गरेको भोलिपल्ट यति ठुलो अपोजिसनको राजनीति हुन्छ यहाँ, के को नाममा हुन्छ भनेदेखि भने चाहिँ यो सीमाङ्कन बिनाको संविधान जारी भयो, सङ्घीयता खायो भनेर हुन्छ। त्यस्तो मूर्खाइ पनि कसैले गर्छ? 3 महिनापछि गर्नै छ भने बरु ल ठिक छ, यदि अब यो 3 महिनापछि गर्ने कुरासँग के किन यहाँ लेखियो नि त होइन, यहाँ प्रष्ट के लेखियो, यहाँ प्रष्ट के लेखियो भनेदेखि भने जसले अघि भन्नुभयो यो संविधानै त्यसो नेपालमा बन्दैन भन्ने, उहाँले पनि के लेख्नुभयो यसमा भने संविधान जारी भएको 3 महिनाभित्रमा रूपान्तरित संसदले आयोगको प्रतिवेदनलाई पास गर्नुपर्नेछ भने हामीले प्रष्ट भन्यो नि त, 3 महिनाभित्र त बनाउँछ बनाउँछ भनेर। ल त्यसो भए साउनको मसान्तमा बनाउने कुरा कहाँ जाने रहेछ? भदौ असोज कार्तिक। त्यसो भए साउनको 25 भदौको 1 गते मस्यौदा संविधान जारी गर्दै गर्दा सीमाङ्कन बेगरको संविधान जारी हुने, अनेकन ठाउँमा देशभरि आन्दोलन गर्न अवस्था निर्माण हुने, के को नाममा? सीमाङ्कन भएन भनेर। तर त्यही संविधान मङ्सिर 1 गते जारी गर्दै गर्दा चाहिँ सीमाङ्कन सहितको हुने, त्यो बेला पनि आन्दोलन त हुन्छ, तर के भनेर होला भनेदेखि भने चाहिँ जसले सीमाङ्कन बिनाको भयो, यो भयो त्यो भयो भन्नेसँग आधार के रहने त? अब म प्रदेशको साइज मिलेन, मैले भनेको जस्तो भएन, त्यो कुरा त फेस गर्नै पर्छ होइन?
भोइस कमजोर हुन्छ त्यस्तो अवस्था होइन।
त्यो कुरा त फेस गर्नै पर्यो, त्यो कुरा त त्यो सबैको चित्त त सधैँभरि बुझ्नै सक्दैन होइन? तर त्यो बेलामा हामीले संविधान त पूर्ण संविधान जारी गऱ्यौँ, त्यसपछि त त्यो संविधान त संविधान बनाइसकेपछि त त्यो देशले आफ्नो संविधानको त पालना गर्छ नि त, लागू गर्छ, नागरिकले पालना, राज्यले लागू गर्छ।
त्यो सीमाङ्कन बिनाको संविधान हामीले जारी गऱ्यौँ भने, यदि जारी भयो भने त्यसबेला चाहिँ यो मुभमेन्टलाई थेग्न सक्दैनौँ भन्ने दृष्टिकोण हो तपाईँको।
नै मुभमेन्टलाई थेक्न सक्दैन भन्ने मात्र होइन, त्यो बेला पनि सक्ला होइन। तर हामीले कस्तो हुने भयो भने संविधान त लेखिसके पछाडि नागरिकले पालना गर्ने हो, राज्यले त्यसलाई लागू गर्ने हो, जारी गर्ने हो। तर हामीले के भन्ने भने हामीलाई यसो भन्ने हो, अलि अलि लागू गर्ने, अलिअलि पछि लागू गर्ने, बनाउँदा त्यसरी भन्ने हो हामीले।
त्यो लागू गर्न गाह्रो हुन्छ भन्ने
अब अहिले पख्नुहोस्, 3 महिनामा यो काम गर्छौँ, त्यसलाई टुङ्ग्याउँछौँ, संसदमा लिएर आउँछौँ, त्यसपछि चाहिँ फुल फ्लेजेड लागू हुन्छ। अहिले चाहिँ यसलाई आधा आधा मात्रै तपाईँले मान्नुपर्छ, आधा आधा चाहिँ पहिलाको जस्तो हो भनेर भनेपछि त
खाल्टटा जस्तो हुने होइन।
यो त्यस कारणले गर्दा भनेको हो।
अब समग्रमा भन्नुपर्दा एज ए गगन थापा, तपाईँको यो पछिल्लो विकास भएको राजनीतिक अवस्था उपरको तपाईँको इन सर्टमा, म कार्यक्रमको ठ्याक्क अन्तिम अवस्थामा आएँ कि कुन अवस्थामा छ हाम्रो नेपालको जो पछिल्लो सिन चाहिँ बताइदिनुहोस् राजनीतिक तस्बिर।
म अर्को लाग्छ, मलाई के लाग्छ भने म सुरु जहाँ गएर त्यहाँ गएर टुङ्ग्याउँछु। नेपालको 7 दशकको राजनीतिमा लामो समयदेखि रहेको लोकतन्त्रको विकल्पहरू खोज्ने प्रयासलाई पूर्ण विराम लाग्ने अवस्थामा नेपाल आइपुगेको छ, जुन हामी सबैलाई एउटा सुखद कुरा हो। 1, 2, संविधान सभाले ढिलो चाँडो होला अहिले हामीले तर्क वितर्क गरेका हिसाबले, तर नेपालको संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान दिन्छ। 3, तत्काल अहिले के देख्छु भने मैले अब अहिले चाहिँ यो 2, 4, 5 दिन चाहिँ अब संविधान सभाभित्र वा यो दलहरूका बिचमा फरक फरक राजनीतिक विचारहरू आउँछ। अब जस्तो हामी कोही कसैले हामीले टाइम लिनुपर्छ, सीमाङ्कन सहितको जारी गर्नुपर्छ भनेर भन्छौँ, कसैले भने तत्काल गर्नुपर्छ भनेर भन्छौँ। अब सबै आज काठमाडौँ फर्क्यौँ हामीहरू विभिन्न ठाउँबाट, अब भरे भोलिबाट यसको बारेमा अब यो मत मतान्तर सुरु हुन्छ, तातो बहस सुरु हुन्छ। यसबाट अब मैले भनेको जस्तो 2-3 महिनाको समय लियो भने बाटो जान पनि सक्छ, वा होइन तत्काल संविधान निर्माणको काम टुङ्ग्याउनुपर्छ भने बाटो जान पनि सक्छ। मेरो अहिले पनि जोड के छ भने त्यो एउटा भुल हुन्छ हाम्रो, त्यो बाटो हिँड्नुहुन्न। 2 महिना 3 महिनाको समय यसलाई परिपक्व हुन दिनुपर्छ। फास्ट ट्र्याक भनेको ट्र्याक छोड्ने भने होइन कि ट्र्याकमा छिटो दौडिने भने हो। अनन्तकालसम्म बस्नु कसैले भनेको छैन
होइन, तर रात रे अग्रा पलायो भन्छ नि, जति ढिलो गऱ्यो त्यो कन्स्टिट्युसन जारी हुने कुरामा अथवा त्यो झन्झन प्रब्लमहरू क्रिएट हुनसक्छ भन्ने दृष्टिकोण राख्ने मानिसहरू रहेछ, त्यसले यो हतार गरे हो कि?
होइन। मलाई त्यो जस्तो त्यो कतिपय त्यो पनि होला, कतिको त्यो मैले अस्वाभाविक हतारो भनेर भन्थेँ, त्यस पछाडिको बुझाइ त्यो पनि होला। तर मेरो बुझाइ हो यो, म उहाँको बुझाइ त्यो होला। मेरो बुझाइ के हो भने हामीले अस्वाभाविक हतारोले हामीले अन्तिममा एउटा जुन अवसर दिएको छ यसलाई सच्याउने, सुधार्ने, सबैलाई समावेश गर्ने, त्यसबाट हामी त्यो चुक्छौँ भन्ने लाग्छ मलाई।
कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गगन थापा, नेपाली काङ्ग्रेसका युवा नेता तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।